म्यान्डेटरी भोटिङ पनि हुन्छ नि होइन, विश्वमा प्र्याक्टिसहरू हुने गरेका छन् नि।
म्यान्डेटरी भोटिङ पनि हुन्छ होइन, तिमीले भने जस्तै राजनीतिक अधिकार हो भन्दाखेरि यो नागरिकको दायित्व पनि हो भन्ने कुरा पनि यहीसँग जोडिएर आउँछ। र म्यान्डेटरी भोटिङ कतिपय देशहरूले गराउँदा रहेछन्। अस्ट्रेलिया भन्ने देशले अस्ट्रेलियामा म्यान्डेटरी भोटिङको प्रयोग रहेछ। बेल्जियममा पनि यो किसिमको अभ्यास हुँदो रहेछ। म्यान्डेटरी भोटिङ भनेको चाहिँ तिमीले मतदान गर्नै पर्छ, तिमी देशभित्र छौ, तिमी स्वस्थ छौ, तिमी मतदान चाहिने स्थलसम्म जान सक्छौ भने तिमीले भोटिङ गर्नै पर्छ। तिमी यदि भोटिङमा गएनौ भने तिमीलाई राज्यले जरिवाना लगाउँछ। म्यान्डेटरी भोटिङ भनेको जरिवाना तिराएर भए पनि मतदान चाहिँ गराउने भन्ने कुरा हो।
भोटिङ त त्यसै पनि म्यान्डेटरी नै हुन्छ, तर जरिवाना नै तिराउने गरी हुनेलाई चाहिँ अथवा सजाय नै तोकिने गरी हुनेलाई चाहिँ म्यान्डेटरी भन्ने होइन। यसलाई यसको सन्दर्भ यति नै हो।
यो हो। र यसमा चाहिँ म्यान्डेटरी भोटिङ अभ्यास गरेका देशहरूमा पनि मतदान 100% चाहिँ हुँदैन। फेरि त्यहाँ पनि 100% मतदान किन हुँदैन भने त्यहाँबाट पनि कतिपय मान्छेहरू विदेशतिर गएका हुन्छन्, कतिपय मान्छेहरू बिरामी हुन्छन् नागरिकहरू, कतिपय मान्छेहरू काम परेर चाहिँ जान सक्दैनन्। यी यस्ता कारणहरूले गर्दाखेरि त्यहाँ पनि 100% मतदान चाहिँ हुँदैन। जस्तो अस्ट्रेलियाकै कुरा गर्दा अथवा बेल्जियमको कुरा गर्दा पछिल्लो पटक भएका निर्वाचनहरूमा त्यहाँ 85देखि 90% बिचमा मतदान हुँदो रहेछ। र नेपालको कुरा गर्दा अघि हामीले भनेको 74 सालको निर्वाचन र 79 सालको निर्वाचनको सन्दर्भ कुरा गर्दा हाम्रोमा चाहिँ 74 सालको निर्वाचनमा चाहिँ हाम्रोमा 69% जति, करिब करिब 69% मतदान भएको थियो। र हाम्रो 79 सालको कुरा गर्दाखेरि चाहिँ हाम्रोमा करिब 62% जति चाहिँ मतदान भएको थियो। यसरी हेर्दा म्यान्डेटरी भोटिङ अभ्यास गर्ने देशहरू, हामीले नेपालको मात्रै इक्जाम्पल दिएर त भन्न सकिन्न, त्यही पनि अरू देशहरू कतिपय विकसित देशहरूमा पनि 50% मात्रै मतदान हुने पनि उदाहरण छन्। त्यसरी हेर्दाखेरि म्यान्डेटरी भोटिङ हुने देशमा अलिकति ज्यादा चाहिँ मतदानको प्रतिशत चाहिँ हुँदो रहेछ।
प्रतिशत पनि हाम्रो 60देखि 70को बिचमा हुँदा उनीहरूको 80देखि 90को हुँदो रहेछ होइन।